आफूले मन पराएको केटीलाई कसरी आफ्नो बनाउने अथवा केटी पट्याउने सजिलो तरिका। तपाईले कुनै पनि केटीलाई मन पार्नु भएको छ तर उनलाई तपाईले पट्याउन सक्नु भएको छैन अथवा प्रपोज गर्न सक्नु भएको छैन। आज यस्तो किसिमको तरिका म तपाईलाई बताउँदैछु जुन तरिका तपाईले प्रयोग गर्नुभयो भने तपाईले केटीलाई पट्याउने होइन, त्यो जुन तपाईले मन पार्नु भएको छ त्यो केटीले स्वयं तपाईलाई पट्याउने छ, I love you भन्ने छ। जुन मैले भनेको तरिका तपाईले फलो गर्नुपर्नेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ केटी पट्याउने तरिका अथवा आफूले मन पारेको केटीलाई कसरी प्रपोज गर्न सकिन्छ अथवा आफ्नो बनाउन सकिन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला त यो केटी पटाउने जतिको झ्याउ काम केही होइन र केटी आफूले मन पराएको केटीलाई आफ्नो बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्दछ। टाइम निकाल्नु पर्यो, उनको नजिक जान सक्नु पर्यो, उनीसँग कुराकानी गर्न सक्नु पर्यो, उनलाई प्रपोज हान्न सक्नु पर्यो, उनले भनेका कुराहरू मान्न पर्यो। फेरि अर्को कुरा के छ भनेपछि केटीहरूले भाउ खान्छन् अत्याधिक मात्रामा। जस्तै आफूले जुन केटीलाई मन पराइएको छ, जुन केटीलाई आफूले आफ्नो बनाउन खोजिएको छ, त्यो केटीलाई अथवा त्यो केटीसँग कुरा गर्दाखेरि उनीहरूले अत्याधिक मात्रामा भाउ खान्छन्। यस्तो कुराहरूबाट टाढै रहनको लागि यस्ता कुराहरू गर्नुहोस् ताकि तपाईँ पछि लाग्ने होइन, ऊ केटी तपाईँको पछि लाग्नेछ र भन्नेछ I love you मेरी जान। केटी पटाउनको लागि तपाईँले गुलाबको फुल लिएर धाइराख्नु पर्दैन र भाउ खाने केटीहरूलाई पनि तपाईँले मन पार्नु भएको छ जुन केटी, त्यो केटीलाई तपाईँले केही समयमा नै आफ्नो बनाउन सक्नुहुनेछ। कसरी त? सबैभन्दा पहिला तपाईँले जुन केटीलाई मन पार्नु भएको छ त्यो केटीले तपाईँलाई सोद्धाखेरि के गर्छौ, कसो गर्छौ, के हो, कता हो, कसो हो, कताको हो, के हो भन्दाखेरि तपाईँले कहिले पनि म फ्री छु अथवा मैले टिभी हेरिराखेको छु, म मोबाइल चलाइराखेको छु, म यता घुम्न गइराखेको छु, उता घुम्न गइराखेको छु भनेर कहिले पनि यस्ता खालको कुराहरू त्यो केटीसँग नभन्नुहोस्। तपाईँले के भन्नु पर्यो भने म बिजी छु, यस्तो काममा बिजी छु, अथवा म नयाँ खालको काम गर्दैछु, अथवा नयाँ खालको कार्यको सुरुवातमा छु, अथवा म कुनै जब गरिराखेको छु, अथवा नयाँ राम्रो कामको खोजीमा छु, अथवा म पढ्दैछु, अथवा म केही नयाँ युनिक कुराहरू गर्न खोजिरहेको छु र म यस्तो ठाउँमा बिजी छु। तपाईँले आफूलाई बिजी देखाउनुहोस् ताकि केटीहरूले कहिले पनि आफ्नो जीवनसाथी अथवा आफूले रोजेको अथवा रोज्न खोजेको केटा कहिले पनि लफङ्गाको पाराको नहोस्। जब तपाईँले त्यो केटीलाई मन पार्नु भएको छ र ऊ केटीले तपाईँको बारेमा केही सोधी भने, केही जान्ने इच्छा र चाहना राखी भने, म त यत्तिकै घुमिराखेको छु, डुलिराखेको छु, अथवा म फ्री छु, अहिले त केही पनि गरिराखेको छैन, आउँदो दिनको प्लानिङ पनि केही छैन भनेर यस्तो खालको प्रतिक्रिया तपाईँले दिनुभयो भने उसले भन्ने छ कि यो केटो लफङ्गा छ, यसलाई कुनै पनि भविष्यको चिन्ता छैन, भोलि बिहान गएर के गर्ने कसो गर्ने भन्ने कुनै पनि कुराको चिन्ता छैन, थाहा नै छैन भने यस्ता केटासँग विवाह गरेर भविष्य सुनिश्चित होला भन्ने त हुँदैन भन्ने केटीलाई लाग्न सक्छ। त्यसैले उनीहरूले तपाईँको बारेमा बुझ्दाखेरि सकारात्मक खालको बुझाइ हुनु पर्यो क्या। तपाईँ कुनै पनि कुरामा बिजी भएको हुनु पर्यो, फाल्टु हुन भएन। यत्तिकै आवारागिरीमा हिँड्ने, लफाङ्गिने, यत्तिकै फ्री भएर हिँड्ने, कहिले कता छुच्छ कहिले कता छुच्छ, यसरी हिँडेको कहिले पनि मन पराउँदैनन् केटीहरूले। जब तपाईँले जुन केटीलाई मन पराउनु भएको छ त्यो केटीलाई आफू बिजी भएको कुरा बताउनुहोस्, अथवा कुनै नयाँ कामको सुरुवाती गर्न थालिरहेको छु, अथवा म यस्तो काम को अथवा यो उद्देश्य बोकेर अगाडि बढिरहेको छु, मेरो उद्देश्य पुरा गर्नको लागि म दौडाधुप गरिरहेको छु, यावत यस्ता खालका कुराहरू गर्नुहोस् ताकि यस्तो गर्नुभयो भने यसलाई केही न केही भविष्यको चिन्ता रहेछ, यसले भविष्यमा कुनै न कुनै राम्रो काम गर्छ र यस्तो खालको जीवनसाथी छानियो भने भविष्यमा राम्रो भनेअनुसारको जिन्दगी अगाडि चलाउन सकिन्छ भन्ने हिसाबले पनि उनीहरूले आफै तपाईलाई प्रपोज हान्नेछन्। पहिला सुरुवाती चरणमा त तपाईँ उनीसँग नजिक हुन खोज्दा अथवा तपाईँले मन पराएको केटीलाई आफ्नो बनाउन खोज्दा उनीहरूले भाउ त खोज्छन् नै, किनभने केटीको जातै जमदार, भाउ त खोजि नै हाल्छन्। भाउ खोजी भनेर तपाईँ नटाडिनुहोस्, उनलाई आफ्नो बनाउनको लागि आफूले राम्रो काम गर्नुहोस्, आफूलाई बिजी देखाउनुहोस्, भविष्यको बारेमा केही कुराहरू बताउनुहोस्, म यस्तो काममा लागिरहेको छु भन्नुहोस्, ताकि तपाईँ आफूमा बिजी हुनुभयो भने उनीहरूले तपाईँलाई सजिलै एक्सेप्ट गर्नेछन्। र त्यस्तै अर्को रहेको छ, जब तपाईँले जुन केटीलाई मन पराउनु भएको छ अथवा त्यो केटीलाई तपाईँले जीवनसाथी बनाउन खोज्नु भएको छ भने, जस्तै उनले कुनै पनि कुराबाट सपोर्ट पाएको छैनन् भने उनको कुरामा सपोर्ट गर्ने गर्नुहोस् तपाईँले, अथवा साथ दिने गर्नुहोस्। जस्तै कुनै पनि केटीको मन हुनसक्छ, इच्छा हुनसक्छ, चाहना हुनसक्छ ठुलै डक्टर पढ्ने अथवा नर्स पढ्ने हैन, अथवा इन्जिनियर पढ्ने, तर उनको बुबा आमाले र उनको आफन्तजनले साथ सपोर्ट दिनुभएको छैन भने उनको बुबा आमाको त मन हुन्छ आफ्नै घरको आटो ढिँडो खाएर पढोस् र पछि ठुलो मान्छे बनोस्। ठुलो मान्छे बन्नको लागि त घरमै बसेर त हुने कुरो भएन। त्यस्तो अवस्थामा जब उनले आफ्नो परिवारको र आफ्नो इष्टमित्रको साथ सपोर्ट पाउँदैनन् नि, त्यस्तो बेलामा तपाईँले सपोर्ट गर्नुहोस्, ताकि सकारात्मक हिसाबले, स्वार्थीपूर्ण भावनामा होइन, निस्वार्थ भएर सपोर्ट गर्नुहोस्। कतिपय केटाहरूको फेरि के हुन्छ भने आफ्नो स्वार्थ पुरा गर्ने पछि भाँडमै जाएगा, यस्तो गर्ने पनि गर्ने पाइएको छ। तर निस्वार्थ रूपमा, निस्वार्थ भावनाले उनलाई सपोर्ट गर्नुहोस्, ताकि जब उनले आँटेको कुरा अथवा जुन कुरा उनले आँटेकी छिन् अथवा जुन कुरा उनले डिसिजन गरेर अगाडि बढ्न खोजिरहेकी छिन्, त्यस्तो कुरामा उनको परिवारबाट अथवा बुवा आमाबाट र आफन्तजनबाट उनलाई साथ सपोर्ट छैन भने त्यस्तो अवस्थामा तपाईँले साथ सपोर्ट गर्नुहोस्। हुन्छ, तिम्रो त्यस्तो उद्देश्य छ, यस्तो उद्देश्य लिएर तिमी अगाडि बढेको छौ भने तिम्रो लागि म साथ सपोर्ट गर्छु, त्यस्तो अवस्थामा तिमीलाई मैले के गर्न पर्ने हो त्यो मबाट फुल्ली सपोर्ट हुनेछ भनेर तपाईँले यस्तो खालको कुरा गरेर उनलाई त्यसको साथसाथै, कुराको साथसाथै उनलाई सपोर्ट पनि गर्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने उनी आफै तपाईँलाई प्रपोज हान्ने छिन्। जब उनले कतैबाट साथ नपाएको बेला, साथ र सपोर्ट नपाएको बेला, आफ्नै घर परिवार साथ सपोर्ट नभएको बेलामा त्यस्तो अवस्थामा तपाईँले साथ सपोर्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा उनी तपाईँप्रति आकर्षित हुनेछिन् र सोच्नेछिन्, यसले मलाई भविष्यमा राम्रैसँग पाल्छ अथवा यसले मेरा कुरालाई साथ सपोर्ट गर्छ। यस्तो केटो छानियो भने जिन्दगीमा केही न केही हुन्छ भनेर तपाईँलाई अन्तिममा आफै नै उनले प्रेम प्रस्ताव राख्नेछिन्, I love you भन्नेछिन्। त्यसैले मन पराएको केटीलाई, आफूले मन पराएको केटीलाई उनको मन आफूतिर आकर्षित गराउनको लागि यस्ता कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्छ। यो टिप्सहरू लगाउनुहोस् निस्वार्थ रूपमा, स्वार्थीपन भएर होइन, निस्वार्थ रूपमा, निस्वार्थ मनले, निस्वार्थ भावनाले यस्तो खालको कुराहरू गर्नुहोस् र उनलाई साथ सपोर्ट गर्नुहोस्, ताकि तपाईँ उनको पछि गुलाबको फुल बोकेर दौडिन पर्ने, दौडाधुप गर्न पर्ने कुनै पनि आवश्यक छैन र हुँदैन। जब तपाईँले जुन केटीलाई मन पराउनु भएको छ त्यो केटीले स्वयं तपाईँलाई आएर I love you मेरो जान, I love you मेरो मुटुको टुक्रा भनेर स्वयं उनीहरूले प्रपोज गर्नेछिन्। त्यसैले आफूले मन पराएको केटीलाई आफ्नो बनाउनको लागि सबैभन्दा पहिला त उनको मन जित्न सक्नु पर्दछ। सकारात्मक हिसाबले, निस्वार्थ भावनाले उनको मन जितियो भने तपाईँले I love you भन्नै पर्दैन, स्वयं उनीहरूले I love you भन्नेछिन् र तपाईँले चाहेको इच्छा चाहनाहरू पुरा हुनेछन् भन्दै आजको विषयवस्तु थियो आफूले मन पराएको केटीलाई सहज तरिकाले कसरी आफ्नो बनाउने भन्ने विषयमा। यी कुराहरू तपाईँले फलो गर्नुभयो भने अवश्य पनि तपाईँले आफूले मन पराएको केटीलाई आफ्नो बनाउन सक्नुहुनेछ भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू, जनचेतनामूलक भिडियोहरू लिएर म हजुरहरूमाझ आउनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।